या श्री स्वयं सुकृतिनां भवनेष्व लक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्। नमस्कार तमाम दर्शक, पाठक र श्रोतृगणमा विजयादशमी 2075 को उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना छ। यहाँहरूको यो वर्ष उज्जवल रहोस्, यहाँहरूले चिताउनुभएका सम्पूर्ण कार्यहरू पूरा हुन् र माता दुर्गा भवानीको यहाँहरूमा कृपा रहोस्। यो हाम्रो नेपाली पात्रो परिवारको हार्दिक सदिच्छा रहेको छ। र अबलाई म प्रस्तुत गर्दैछु कात्तिक महिनाको राशिफल। प्रारम्भ गरौँ मेषबाट। मेष राशिलाई परिवारमा सामान्य असमझदारी देखा पर्न सक्छ। जीवनसाथीको स्वास्थ्यप्रति सजग रहनुपर्ने समय छ। व्यवसायमा दौडधुप र सङ्घर्ष गर्नुपर्ला। झुटा आरोपको पनि सामना गर्नुपर्ने हुन सक्छ। यात्रा केही असहज र बाध्यकारी हुन सक्छ। घरेलु काममा अलमल भए पनि बाहिरी कामबाट फाइदा हुनेछ। सामाजिक कामले नाम, इनाम र प्रतिष्ठा दिलाउन सक्छ। भूमि र उद्योगबाट मनज्ञ फाइदा हुनेछ। प्रयत्न गर्दा विशेष पद प्रतिष्ठा प्राप्त हुनेछ। हिम्मतले काम लिँदा उपलब्धि प्राप्त गर्न सकिनेछ। अध्ययनमा त्यति समय दिन नसकिएला। आत्मीयजनबाट केही टाढिनुपर्ने परिस्थिति आउन सक्छ। बृष राशिलाई हिम्मतका साथै स्वचिन्तकहरूको साथले विशेष उपलब्धि प्राप्त हुनेछ। भौतिक साधनहरू प्राप्त हुनाले महत्वाकांक्षी योजना प्रारम्भ हुन सक्छ। दिगो फाइदा हुने कामको जग बसाउने समय छ। आर्थिक समस्या समाधान हुनेछ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। वर्गीय हक हितका लागि गरिएको प्रयत्नले दिगो फाइदा दिलाउन सक्छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन् भने प्रयत्न गर्दा विशेष पद प्रतिष्ठा प्राप्त गर्न सकिनेछ। दोस्रो सातादेखि थप प्रगति हुनेछ। अध्ययन तथा साहित्य साधनामा लाग्नेहरूलाई पनि फाइदा हुने समय छ। मिथुन राशिलाई समयमा सजग नरहँदा केही अप्ठ्यारा परिस्थिति आउन सक्छन्। वादविवादले समस्या निम्त्याउनेछ भने आफ्नो मान्यतामा अडान लिने बानीले साथीभाइसँगको सम्बन्ध कमजोर बन्नेछ। साझेदारी तथा सगलको सम्पत्तिले असमझदारी निम्त्याउन सक्छ। पेटको गडबडीले स्वास्थ्यमा पनि कमजोरी देखा पर्नेछ। आत्मीय सम्बन्ध फटाउनेहरू सक्रिय हुनेछन्, तापनि बुद्धिको उपयोगले अघि बढ्नेहरूलाई फाइदा हुनेछ। व्यवसायमा अलि मन्दी आउन सक्छ। अध्ययनमा धेरै समय दिन नसकिए पनि बिस्तारै प्रगति हुनेछ। सन्तानको बारेमा केही चिन्ता बढ्न सक्छ। लेनदेन गर्दा आफ्नो मूलधन सुरक्षामा सजग रहनुहोला। कर्कट राशिलाई घर जग्गाको विवादले केही समस्या निम्त्याउन सक्छ। फसेको धन उठाउन कडा रूपमा प्रस्तुत हुनुपर्नेछ। आमाको स्वास्थ्य बिग्रनाले चिन्ता बढ्नेछ। मनको डरले पनि अलि पिरोल्न सक्छ। अरूको समस्या सुल्झाउन खोज्दा आफै समस्यामा परिने सम्भावना देखिएकाले सजग रहनुहोला। प्रयत्न गर्दा साथीभाइले साथ दिनेछन्। एकसाथ अनेक कार्यको थालनी हुन सक्छ। महिनाको उत्तरार्धमा उद्योग, कृषि र व्यवसाय बढी फलदायी हुनेछ। रोकिएका घरेलु कामकाज सम्पादन हुनेछन्। घर परिवारसँग असमझदारी देखिए पनि साझेदारी लाभदायक रहनेछ। स्वचिन्तकहरू काममा सहयोगी बन्नेछन्। सिंह राशिलाई अवसर खोज्नेहरूका लागि यो महिना निकै लाभदायक रहनेछ। परिस्थिति अनुकूल हुनाले चिताएको काम सजिलै बन्नेछ। पुरुषार्थी काम सम्पादन हुनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने मान सम्मान समेत प्राप्त हुने समय छ। काम देखाएरै अरूलाई प्रभावित पार्न सकिनेछ। नोकरी तथा राजनीतिमा राम्रै प्रतिफल हात लागि हुने सम्भावना छ। दाजुभाइको सम्बन्ध वादविवादमा अल्झिने समय रहेकाले सजग रहनुपर्नेछ। कृषि तथा उद्योग व्यवसाय फाइदाजनक रहनेछ। प्रतिष्ठित व्यक्तिहरूको सहयोग जुट्नाले नयाँ काम शुभारम्भ गर्न सकिनेछ। कीर्तिमानी काम शुभारम्भ गर्ने मौका छ। कन्या राशिलाई बलजफ्ती गर्दा काम बिग्रनेछ भने पारिवारिक असमझदारीले वादविवाद निम्त्याउन सक्छ। मौसमी समस्याले स्वास्थ्य कमजोर रहनेछ। आँखा, टाउको वा पेट सम्बन्धी समस्याले पनि सताउन सक्छ। हिसाब किताब दुरुस्त राख्न नसक्दा लेनदेनमा घाटा बेहोर्नु पर्ने हुन सक्छ। आलस्य गर्ने बानीले पछि परिनेछ। महिनाभरि कामका अवसर भने प्राप्त भइरहनेछन्। प्राविधिक विषयको अध्ययनमा प्रगति हुनेछ। दाजुभाइ, सन्तान र शुभचिन्तकहरूका माध्यमबाट लाभ उठाउन सकिनेछ। विद्या, बुद्धि र भूमिको उपयोगबाट धनलाभ हुनेछ। उद्योग र व्यापारमा फाइदा हुनेछ। कीर्तिमानी काम सम्पादन गर्ने समय छ।
तुला राशिलाई केही समस्या देखिए पनि पुरुषार्थी काम सम्पादन हुनेछ। वादविवादका बीच बलजफ्ती काम गर्नुपर्ने स्थिति आउन सक्छ। बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लाग्नेछ। मिहिनेतले राम्रो प्रतिफल प्राप्त हुनेछ भने लेखन र अभिव्यक्ति कलामा निखारता आउनेछ। महिनाभरि प्रतिष्ठाका लागि सङ्घर्ष हुन सक्छ। उल्झनहरू हटाएर पनि काम पार लगाउने मौका छ। दौडधुपमा धन खर्च हुनेछ। नजिकका साथीभाइ टाढिनेछन् भने आफन्तसँग पनि असमझदारी बढ्न सक्छ। स्वचिन्तकहरूलाई साथ लिएर अघि बढ्दा मात्र विशेष फाइदा हुनेछ र टाउको दुखाइ वा आँखाको कमजोरीले तपाईलाई सताउन सक्छ। बृश्चिक राशिलाई परिस्थिति अनुकूल नहुनाले चिताएको फाइदा नउठ्न सक्छ। विवादास्पद काममा हात हाल्नाले लगानी खेर जानेछ। व्यवसायमा मन्दी र आय आर्जनमा कमी आउन सक्छ। अनावश्यक दौडधुपमा समय बित्नेछ। आशा देखाउनेहरूले उल्टै आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। वादविवाद र मुद्दा मामिलामा टाढै बस्नु बुद्धिमानी हुनेछ। दाजुभाइ र हितैषी मित्रहरूले साथ दिनेछन्। तत्काल फाइदा नभए पनि पछि फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्नेछ। अरूका विषयमा धेरै चासो नलिनुहोला। महिनाभरको आय स्रोत भने बलियै रहनेछ। चिताएको काम बिस्तारै सम्पादन गर्न सकिनेछ। धनु राशिलाई मिहिनेत गर्दा आकस्मिक लाभ हुने समय छ। उत्साहवर्धक समाचार सुन्न पाइनेछ। मान सम्मान पाउनुका साथै प्रशस्त आम्दानी बढ्नेछ। आय आर्जनका स्रोत समेत बढ्नेछन्। जीवनसाथीको सहयोगले थप लाभ र आनन्द मिल्नेछ। परिवारजनमा आत्मीय भाव र विलासिता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। प्रतिस्पर्धीलाई परास्त गर्न सकिनेछ। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा पनि प्रगतिको समय छ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। कृषि पशुधनबाट पनि यथेष्ट लाभ मिल्नेछ। भोगविलासमा मन रमाउनेछ। उच्च महत्वाकांक्षाले पनि केही हानि समेत हुन सक्छ। सचेत रहनुहोला। मकर राशिलाई व्यवहारमा केही व्यवधान देखिए पनि कीर्तिमानी काम सम्पादन हुनेछ। लगनशीलताले धेरैको मन जित्न सकिनेछ। राष्ट्रिय स्तरको मान सम्मान पाइने समय छ। प्रतिष्ठित व्यक्तिसँग भेटघाट हुनेछ। नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदाको समय छ। घरमा मङ्गलमय कार्यहरू सम्पादन हुनेछन्। प्रशस्त धनलाभ हुनेछ। बहुमूल्य रत्नहरू सङ्ग्रह गर्न सकिनेछ। व्यापार तथा उद्योगतर्फ लगानी बढाउने समय छ। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। परिवारजनमा भने असमझदारी बढ्नेछ। आफ्नो वर्गको नेतृत्व गर्दै रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। कुम्भ राशिलाई सरोकार नभएका विषयमा रुचि राख्नाले दुःख पाइनेछ। अनावश्यक खर्च पनि बढ्न सक्छ। स्थायी सम्पत्तिमा केही विवाद आउनेछ। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा बढ्नेछ। बलजफ्तीले समस्या निम्त्याउने हुँदा सजग रहनुहोला। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। मेहनत गर्दा राम्रै उपलब्धि हात लागि हुने देखिन्छ। नयाँ व्यवसाय प्रारम्भ गर्न सकिनेछ। धार्मिक तथा सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। स्वचिन्तकहरूको सहयोगले चिताएको काम सम्पादन हुनेछ। प्रेम र दाम्पत्यमा पनि केही असमझदारी बढ्ने सम्भावना देखिएको छ। मीन राशिलाई काममा अनायासै बाधा वा हस्तक्षेप हुने सम्भावना देखिन्छ। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्नेछ। तत्काललाई केही अभाव देखिए पनि अर्थ उपार्जनको नयाँ स्रोत भने जुट्न सक्छ। स्वास्थ्यमा कब्जियत वा ढाड कम्मर सम्बन्धी समस्याले सताउने देखिन्छ। खराब व्यक्तिको विश्वासमा पर्नाले काममा धोका पाइनेछ। मौका आए पनि परिबन्धले पछि पार्न सक्छ। सवारी तथा हात हतियारको उपयोग सावधानी साथ गर्नुहोला। परिस्थितिलाई पछ्याउन नसक्दा केही पछि परिने योग छ। दोस्रो सातादेखि स्वचिन्तकहरू जुट्नाले चुनौतीहरू पार लगाउन सकिनेछ। बिस्तारै परिस्थिति अनुकूल बन्ने देखिन्छ। हजुर, यो जानकारी यहाँहरूका लागि मैले प्रस्तुत गरेँ। यो राशिफल सामूहिक रूपमा गणना गरिएको हुनाले यहाँहरूको व्यक्तिगत जीवनमा पूर्ण रूपले मेल नखान सक्छ। यसर्थ यहाँले आफ्नो व्यक्तिगत जीवनका बारेमा, व्यक्तिगत भविष्यका बारेमा यदि जिज्ञासा राख्न चाहनुहुन्छ भने प्रत्यक्ष हामीसँग सम्पर्क गर्नुपर्नेछ। यसका लागि हाम्रो साइडमा दिइएको टेलिफोन नम्बरले यहाँलाई हामीसँग जोडिन मद्दत पुर्याउनेछ। यस्तै गरी nepalipatro.com.np र नेपाली पात्रो एप्लिकेसन पनि यहाँले प्रयोग गर्न सक्नुहुनेछ, जसले विभिन्न जानकारीहरू यहाँलाई उपलब्ध गराउनेछ र हामीसँगको सम्बन्ध पनि यहाँलाई कायम गर्न मद्दत पुर्याउनेछ। नेपाल र नेपालीसँग सम्बन्धित तिथिमिति, चाडपर्व तथा दिवसहरूको सम्पूर्ण जानकारी, साथै नियमित अद्यावधिक हुने दिन, साता, महिना तथा वर्षभरिको विश्वसनीय राशिफल नेपाली पात्रो मोबाइल एपमा पढ्न सक्नुहुनेछ।